नेपाल विद्यार्थी संघले सिनेट बैठक मार्फत आफ्नो सांगठनिक संरचनामा आमूल परिवर्तन गर्दै कार्यात्मक स्वायत्ततामा जाने निर्णय गरेसँगै यसको विरोध सुरु भएको छ। कतिपय नेविसंघका विद्यार्थी नेता कार्यकर्तादेखि नेपाली कंग्रेसका नेताहरूले उक्त निर्णय सच्याउनु पर्ने समेत बताउँदै आएका छन्। यसैबीच आइतबार बिहान नेविसंघ आस्थावान कार्यकर्ताहरूको बैठकले सिनेट बैठकको नाममा अवैधानिक गतिविधि तथा वर्तमान नेतृत्वद्वारा सञ्चालित घटनाले संगठन र पार्टी दुवैको गरिमामा आँच पुर्याइएको आरोप लगाउँदै नेपाली कंग्रेसका महामन्त्री गुरुराज घिमिरेलाई ज्ञापन पत्र बुझाएको छ। गणपूरक संख्याको न्यूनतम उपस्थिति समेत नभएको बैठकले निर्णय गर्नु अवैधानिक हुने उनीहरूको ठहर छ। विद्यार्थी संघले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै पार्टी कार्यालय सानेपामा महामन्त्री घिमिरेले नेविसंघको ऐतिहासिक योगदानलाई कसैले पनि कम आँक्न नसक्ने बताएका छन्। नेपालको इतिहासबाटै नेपाल विद्यार्थी संघलाई अलग राखिदिने हो भने नेपालको इतिहास नै अधुरो र अपुरो हुने उनको भनाइ छ। उनले यसको ऐतिहासिक योगदानलाई कसैले पनि विस्मृतिमा धकल्न नसक्ने उल्लेख गरे। विक्रम सम्वत 2027 सालमा पञ्चायती काल रात्रि विरुद्ध विद्यार्थीलाई संगठित गरी प्रजातान्त्रिक आन्दोलनलाई सुदृढ बनाउन र प्रजातन्त्रको पुनर्स्थापना गर्न नेविसंघको स्थापना भएको स्मरण गर्दै उनले कतिपय सन्दर्भमा पार्टीभन्दा पनि बढी यसको कुर्बानी र बलिदान गरेको उल्लेख गरे। महामन्त्री घिमिरेले पछिल्लो समय नेविसंघका गतिविधिहरूलाई पार्टीले सूक्ष्म रूपमा नियालिरहेको बताए। मुलुकमा विकसित नयाँ राजनीतिक परिस्थिति र निर्वाचनबाट नयाँ दलहरूको उदय भएको सन्दर्भमा नेविसंघको भूमिका अझ सशक्त र प्रभावकारी हुन आवश्यक रहेको उनको भनाइ छ। उनले नेपालमा 40 वर्ष मुनिका झण्डै 10 करोड 20 लाख युवा जनमत रहेको तथ्यलाई औल्याउँदै कुनै पनि राजनैतिक दलले यो जनमतलाई अपेक्षा गर्नु मूर्खता हुने बताए। नेपाल तरुण दल, नेपाल महिला संघ लगायतका अन्य भातृ संस्थाहरूका विषयमा पनि पार्टीले संस्थागत निर्णय गर्ने तयारी गरिरहेको उनले जानकारी दिए।
यो अहिलेका पछिल्ला नेपाल विद्यार्थी संघका गतिविधिहरूलाई सूक्ष्म रूपबाट हामीले निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। समग्रमा अरू भातृ संस्थाहरू पनि नेपाल तरुण दल, नेपाल महिला संघ लगायतका अरू भातृ संस्थाहरू जो नेपाली कंग्रेसमा आबद्ध छन् ती संस्थाहरूका गतिविधिहरू पनि हामीले हेरिरहेका छौँ। त्यसो भएको हुनाले समयक्रममा विलम्ब नगरिकन नेपाल विद्यार्थी संघ लगायत अन्य भातृ संस्थाहरूका विषयमा पार्टीले संस्थागत निर्णय गर्छ र नेविसंघलाई र अरू भातृ संस्थालाई पनि अग्रगति दिन अझ चाहिने प्रभावकारी भूमिकाका साथ अगाडि बढाउनका निम्ति नेपाली कंग्रेसले मार्गनिर्देश गर्छ। यो विषयमा विश्वस्त हुन साथीहरूलाई म आग्रह गर्न चाहन्छु।
यता नेविसंघका सभापति दुजाङ शेर्पाले अब नेविसंघ नेपाली कंग्रेसको परम्परागत भातृ संगठन मात्र भएर नबस्ने बरु शुभेच्छुक संगठनको रूपमा स्वायत्त ढंगले अघि बढ्ने घोषणा गरेका छन्। नेविसंघले अब आफ्नो विधान आफै बनाउने, आफ्नो नेतृत्व आफै चयन गर्ने र आफ्ना कार्यक्रमहरू स्वतन्त्र रूपमा तय गर्ने उनको भनाइ छ। उनले एउटा सामान्य विज्ञप्ति निकाल्न वा आन्दोलनका कार्यक्रम तय गर्न पनि पार्टीका पदाधिकारीहरूसँग अनुमति लिनुपर्ने झन्झटिलो प्रक्रियाले विद्यार्थी आन्दोलन कमजोर भएको तर्क गरे। यो निर्णयलाई सेपरेसन भन्दा पनि विद्यार्थीको मुद्दामा केन्द्रित हुनका लागि लिइएको फंक्सनल अटोनोमीको रूपमा बुझ्न उनको आग्रह छ।
हामी नेपाली कङ्ग्रेसभन्दा बाहिर नेपाल विद्यार्थी सङ्घले हामी गएको छैनौँ, त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। हाम्रो आइडियोलोजी, हाम्रो विचार, हाम्रो नीति, हामी सबै ढङ्गबाट नेपाली काङ्ग्रेस बीपी कोइरालाज्यूले प्रत्याभूत गर्नुभएको लोकतान्त्रिक समाजवाद, हामी त्यसप्रति पूर्ण प्रतिबद्ध छौँ। तर हामी आज यो निर्णय गर्नुको लागि चाहिँ विशेष गरी जेनजी आन्दोलन पश्चात हामी सम्पूर्ण विद्यार्थी सङ्गठन साथीहरू एकचोटि हामी आत्मसमीक्षा हामीले गरेका थियौँ र हामीले सेप्टेम्बर तपाईँको 11मा हामीले त्यति बेलै हामीले संयुक्त विद्यार्थीको तर्फबाट हामीले चाहिँ अब विद्यार्थी आन्दोलनलाई नयाँ स्वरूपमा अगाडि बढाउनुपर्छ र पार्टी रूपान्तरणको निम्ति पनि नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भनेर हामीले सेप्टेम्बर 11मै हामीले त्यति बेला विज्ञप्ति निकालेका थियौँ।
पछिल्लो समय नेपाली कंग्रेस आफ्नो आन्तरिक द्वन्द्वमा फँसेको छ। एकातिर विशेष महाधिवेशन गरेर पार्टीले नयाँ नेतृत्व पाएको छ भने अर्कातिर विशेष महाधिवेशन पक्षधरको नेतृत्वलाई आधिकारिकता दिन नहुने भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। उक्त मुद्दाको फैसला हुन बाँकी छ।
यसैबीचमा नेविसंघको हालको नेतृत्वले भातृ संगठन मात्र भएर नबस्ने बरु शुभेच्छुक संगठनको रूपमा स्वायत्त ढंगले अघि बढ्ने घोषणा गरेसँगै यो विवाद पनि बढ्ने देखिएको छ। तर वर्षौंदेखि नेविसंघको महाधिवेशन हुन नसकेको भन्ने आलोचनाका बीच निवर्तमान सभापति शेरबहादुर देउवा निकटको हालको नेविसंघ नेतृत्वको यो निर्णयलाई कंग्रेस पार्टीको वर्तमान नेतृत्वले यो निर्णय अस्वीकृत गर्ने निश्चित जस्तै बनेको छ।